ब्याङ्लोरको लालबाग यो पार्क सायदै नचिन्ने कोही होलान्। ब्याङ्लोरमा बस्ने नेपाली त छँदैछन्, नेपालमा समेत चर्चित छ यो पार्क। पहिले यो ठाउँ आफन्त नातागोता साथीभाइको रमाइलो भेटघाट गर्ने ठाउँ भनेर चिनिन्थ्यो। हुन पनि हो, साथीभाइहरूसँग भेटेर रमाइलो गर्न महिनौसम्म काम गर्दा साथीभाइहरूलाई आफन्तहरूलाई भेटेर थकान मार्नका लागि निकै नै उपयुक्त थियो यो पार्क। विशेष गरी तीज, होली अनि नेपालको नयाँ वर्ष र अन्य चाडपर्व परेको दिन लालबागमा नेपालीहरूको भेटघाटको प्रमुख केन्द्र बन्थ्यो। पहिले पहिले ब्याङ्लोरमा रहेका नेपाली मूलका सङ्घ संस्थाहरूले मिटिङ समेत गर्थे यहाँ, तर अहिले त्यो पार्कमा जान पनि डर लाग्छ भनेर त्यहाँका अहिले नेपालीहरू भन्ने गर्छन्। गएको होलीमा सधैँ चाहिँ आफै झगडा गर्नेहरू नेपालीहरूले यसपालि भने त्यहाँका स्थानीय पसलवालालाई मर्ने गरी कुटपिट गरेर भागेका छन्। अहिले यो कुरा निकै नै ठुलो भएको छ। 60 जना भन्दा धेरै नेपालीहरूलाई समातेको भन्ने खबर पनि आएको छ र त्यहाँ केही निर्दोष मानिसहरू पनि समातिएको छ भन्ने कुरा खबरमा आएको छ। अहिले त्यहाँका मिडियाले समेत प्राथमिकता साथ फलोअप गर्दैछन् यो कुरालाई। केही सीमित नराम्रा नेपालीले गर्दा अन्य नेपालीहरूले समेत दुःख पाइरहेका छन्। अहिले लालबागका नजिकका ठाउँहरूमा त्यहाँका नेपालीलाई स्थानीय र प्रहरीहरूले खोज्दै गरेको एक नेपालीले बताएका छन्।
हाल ही में हुए होली के दिन यह नेपाल से आए सभी व्यक्तियों द्वारा मिलकर गड़बड़ कर शराब पीने का एक प्रकार का नाटक है।
के नशे में फिर किसी उनकी आदतों से उस लाल बाग में प्रवेश कर गए। वे खुद ही आपस में झगड़ पड़े। ये पहला झगड़ा था। पत्थर के पीछे वे लोग झगड़ रहे थे।
ब्याङ्लोरको लालबाग यो नाम सुन्दा ब्याङ्लोरमा बस्ने पुराना नेपालीहरूलाई एक सुन्दर बगैँचा, हरियाली, शान्त वातावरण अनि साथीभाइ परिवारसँग रमाइलो गर्ने ठाउँको याद आउँछ। विशेष गरी नेपालबाट अध्ययन तथा रोजगारीको सिलसिलामा ब्याङ्लोर गएका नेपालीहरूका लागि यो पार्क केवल मनोरञ्जनका लागि मात्र नभई आफ्नो सांस्कृतिक भावनात्मक सम्बन्ध र आपसी भेटघाटको माध्यम पनि थियो। नेपालमा समेत चर्चित भएको यो पार्क पहिले आफन्त साथीभाइसँग रमाइलो गर्ने, समय बिताउने स्थलका रूपमा चिनिन्थ्यो। नेपालबाट ब्याङ्लोर आएका दाजुभाइ दिदीबहिनीहरू महिनौसम्म कडा परिश्रम गरेपछि फुर्सदको केही समय यहाँ बिताउने गर्थे। कुनै चाडपर्व परेको दिन नेपालीहरूका लागि भेटघाटको प्रमुख केन्द्र बन्थ्यो यो ठाउँ। तर पछिल्लो केही वर्ष यता लालबाग नेपाली समुदायका लागि रमाइलो गर्ने मात्र होइन, विवाद र झगडाको स्थलका रूपमा पनि परिचित बन्दै गएको छ। अहिले नेपालबाट नै फोन गरेर लालबाग नजान भनेर परिवारले सम्झाउने अवस्था आएको छ। यसको कारण हो पछिल्ला वर्षहरूमा त्यहाँ भएका विभिन्न अप्रिय घटनाहरू। नेपालीले नेपालीसँग झगडा गर्ने यो ठाउँमा होलीको दिन त झन् ब्याङ्लोरका लोकललाई समेत छोडेनन् नेपालीहरूले। नेपालका विभिन्न ठाउँबाट ब्याङ्लोर आएका युवा पुस्ताहरू विशेष गरी चाडपर्वका दिनहरूमा लालबागमा जम्मा हुने गर्छन्। सुरुमा रमाइलो गर्ने उद्देश्यले भेला हुने यी जमघटहरू पछिल्ला वर्षहरूमा भने झगडामा परिणत हुन थालेका छन्। साथीभाइहरू भेट्ने, रमाइलो गर्ने, फोटो खिच्ने जस्ता सकारात्मक उद्देश्यहरू ओझेलमा पर्दै गएका छन्। अहिले लालबाग नेपालीको झगडा गर्ने ठाउँ भनेर चिनिन थालेको छ। पछिल्लो समय यो ठाउँमा झगडाका घटनाहरू निकै बढेका छन्। खास गरी होली र तीज जस्ता पर्वहरूमा यहाँ नेपालीहरूका ठुल्ठुला झगडा भएका छन्। भर्खरै सम्पन्न भएको होली पर्वमा नेपालीहरूमाझ झगडा मात्र भएन, एकजना स्थानीय भारतीय नागरिकलाई समेत मर्ने गरी कुटपिट गरियो। गएको तीजमा पनि यस्तै किचलो मचिएको थियो यो ठाउँमा। झगडा गर्नेहरू केवल पुरुष मात्र रहेनन्, अब पछिल्लो समयमा महिलाहरू पनि झगडा गर्छन् त्यो ठाउँमा। ब्याङ्लोरमा भएका यी यस्ता घटनाहरूले ब्याङ्लोरमा बस्ने नेपाली समुदायहरूको बदनामको छवि बन्दै गएको छ। नेपाली समुदायलाई अहिले नराम्रो नजरले हेरिँदै गएको छ। पहिले पहिले यो ठाउँमा नेपालीहरूलाई शान्त स्वभावका, मेहनती, अध्ययनशील, बहादुर र सहयोगी प्रवृत्तिका मान्छे भनेर चिनिन्थे। यहाँ काम गर्नलाई बस नेपाली हुँ भन्दा पुग्थ्यो। तर पछिल्ला केही वर्ष यता भने नेपालबाट आएका युवाहरूका गलत हरकतले समग्र नेपाली समाजको छवि बिग्रिँदै गएको छ। यो विषयलाई ब्याङ्लोरमा रहेका विभिन्न नेपाली सङ्घ संस्थाहरूले गम्भीर रूपमा लिनुपर्ने बेला आएको छ। खास गरी लालबागमा हुने झगडाले ब्याङ्लोरका स्थानीय प्रशासन, प्रहरी तथा भारतीय समाजमा नेपालीहरूप्रतिको नकारात्मक धारणा बढाइरहेको छ, झन बढाइरहेको छ। स्थानीयहरूले नेपालीहरू भिडभाड गर्ने, झगडा गर्ने, मदिरा सेवन गरेर होहल्ला गर्ने अनि सार्वजनिक ठाउँमा दुर्व्यवहार गर्ने गरेको गुनासो अहिले गरिरहेका छन्। सामाजिक सञ्जालमा समेत अहिले ब्याङ्लोरका नेपालीहरूको व्यवहारको आलोचना हुन थालेको छ। यस्तै हो भने ब्याङ्लोरमा निकै नै नेपालीहरूलाई अप्ठ्यारो पर्ने अवस्था आउन सक्छ। त्यसैले अब ब्याङ्लोरमा रहेका नेपाली सङ्घ संस्थाहरूले यो सम्बन्धी काम गर्नुपर्ने बेला आएको छ। यदि नेपालीहरूले यस्तै नै व्यवहार दोहोर्याउने हो भने निकट भविष्यमा ब्याङ्लोरमा नेपालीहरूमाथि प्रतिबन्ध वा अन्य कानुनी कठोरता पनि आउन सक्छ। त्यसैले ब्याङ्लोरमा रहेका नेपालीहरूले एकदमै सजगता अपनाउनु पर्ने एकदमै आवश्यकता देखिन्छ।
ब्याङ्लोरमा नेपालीहरू हजारौंको सङ्ख्यामा छन्। सबै नेपाली खराब भने छैनन्, तर केही व्यक्तिहरूका कारण सबै नेपालीहरू बदनाम भइरहेका छन् अहिले। त्यसैले अब समय आएको छ कि हामी सबैजना सचेत हुनुपर्छ र ब्याङ्लोरमा रहेका नेपाली सङ्घ संस्थाहरूले यो सम्बन्धी काम गर्नुपर्ने अवस्था आएको छ। दर्शकहरू, लालबाग कुनै झगडाको स्थल भने होइन। केही सीमित व्यक्तिहरूको समूहले गर्दा समग्र नेपाली समाज नै धरापमा पर्न सक्छ। यदि यस्तै व्यवहार दोहोर्याउने हो भने ब्याङ्लोरमा नेपालीहरूको भविष्य सङ्कटमा पर्न सक्छ। र आफू सचेत बनाऊ, अरूलाई पनि सचेत गराउँ। अब नेपालीको मान सम्मान र इज्जत बचाउने जिम्मा हामी सबैको। दर्शकहरू, बेङ्गलोरमा भएका पछिल्ला घटनाक्रमहरूको बारेमा तपाईँको धारणा के छ? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला र यस्ता यी घटनाहरूलाई न्यूनीकरण गर्नका लागि के कस्ता कामहरू गर्नुपर्ला आफ्नो सुझाव कमेन्ट गर्नुहोला र बेङ्गलोरमा रहेका नेपाली सङ्घ संस्थाहरूले के के काम गर्नुपर्ला त्यो पनि कमेन्ट गर्नुहोला। धन्यवाद।